नेपालमा भर्खरै एउटा चुनाव भयो, तर त्यो कुनै साधारण चुनाव थिएन। यो त एउटा राजनीतिक भूकम्प नै थियो। सोच्नुस् त, एउटा यस्तो जनादेश आयो जसले दशकौंदेखिको शक्ति सन्तुलनलाई भनौँ न जरैदेखि उखेलेर फालिदियो। र यसले नेपाललाई मात्र होइन, पुरै विश्वलाई नै चकित पारेको छ।
अब नतिजा त आफै बोल्छ, होइन र? स्क्रिनमा हेर्नुहोस् त, एकातिर भर्खरै जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसले संसदमा एउटा आँधी नै ल्याइदियो, अनि अर्कोतिर दशकौंदेखि नेपालको राजनीतिमा राज गरेका नेपाली कंग्रेस र एमाले इतिहासमै सबैभन्दा कमजोर अवस्थामा। यो चुनावको हारजित मात्रै होइन, यो त राजनीतिक शक्तिको एउटा सुनामी नै हो।
हो, एक राजनीतिक भूकम्प। अब यही नतिजाले पुराना दलहरूलाई कसरी स्तब्ध बनायो, आउनुहोस् अलिकति गहिराईमा जाउँ।
यो कुनै सामान्य कुरा होइन। रास्वपाले पाएको यो जनादेश नेपालको प्रजातान्त्रिक इतिहासकै सबैभन्दा शक्तिशाली मध्ये एक हो। सोच्नुहोस् त, यस्तो बलियो बहुमत देशले देख्न 60 वर्षभन्दा बढी समय लाग्यो। कति लामो समय! तर सबैभन्दा ठूलो प्रश्न त यही हो, आखिर यस्तो भयो कसरी? एउटा भर्खरैको आन्दोलनले दशकौंदेखि जमेको राजनीतिक व्यवस्थालाई यसरी पल्टाइदिन कसरी सक्यो? ल, अब यसकै जडसम्म पुगौं।
अब कुरा गरौँ जेनजी विद्रोहको, किनकि यो राजनीतिक परिवर्तनको कथा भोटिङ बुथबाट होइन, सडकबाट सुरु भएको थियो। ल हेर्नुहोस्, यो सबै सुरु भयो 2025को सेप्टेम्बरमा। देशभरिका युवाहरू भ्रष्टाचारको विरुद्धमा सडकमा उत्रिए। त्यो आन्दोलनको राप यति चर्को थियो नि, त्यसले सिधै सरकार ढालिदियो। संसद विघटन भयो र देश आकस्मिक चुनावमा जान बाध्य भयो। अनि केही महिनापछि के भयो? त्यही सडकको ऊर्जा, त्यही आक्रोश भोटमा बदल्यो र त्यसैले रास्वपालाई सत्तामा पुर्यायो। साँच्चै अविश्वसनीय घटनाक्रम।
आखिर ती युवाहरूले के मागेका थिए त? उनीहरूको माग एकदमै स्पष्ट थियो। उनीहरूले भने, व्यापक भ्रष्टाचार अन्त्य होस्, देशमा सुशासन आओस्, राजनीतिक नेतृत्वमा अब नयाँ पुस्ता चाहिन्छ अनि सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध हटाइयोस्। यी केवल मागहरू थिएनन्, यो त यथास्थितिको विरुद्धमा एउटा शक्तिशाली विद्रोहको बिगुल थियो।
अब कुरा गरौँ स्थापित शक्तिको पतनको। यो भूकम्पमा को को परे, कस कसको किल्ला ढल्यो, हेरौँ न त।
यो कुनै सामान्य हार थिएन, पटक्कै थिएन। नेपाली कंग्रेसका सभापति गगन थापा, नेकपा एमालेका अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, यस्ता ठूला नेताहरू, राजनीतिको शिखरमा बसेका व्यक्तिहरू आफ्नै गढमा नराम्ररी पराजित भए। अनि यो हारले उनीहरूको पार्टीभित्रै भूकम्प ल्याइदिएको छ। अहिले त्यहाँ राजीनामाको माग र एक अर्कालाई दोष लगाउने खेल चलिरहेको छ।
सायद यो चुनावको सबैभन्दा सांकेतिक, सबैभन्दा प्रतीकात्मक हार यही थियो। हेर्नुहोस् त, एकातिर दशकौंदेखि राजनीतिमा जमेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि अर्कोतिर उनलाई उनकै परम्परागत गढमा हराउने व्यक्ति, ऱ्यापरबाट राजनीतिज्ञ बनेका बालेन शाह। यो दृश्यले नै सबै कुरा बताउँछ। यो पुरानो र नयाँ पुस्ता बीचको एउटा स्पष्ट शक्ति हस्तान्तरण थियो।
र जितको अन्तरको कुरा गर्ने हो भने त्यो त झनै अचम्म लाग्दो छ। कति मतले जिते होलान्? 68,348। यो अङ्क याद राख्नुहोस्। यो नेपालको चुनावी इतिहासमा कुनै पनि उम्मेद्वारले पाएको अहिलेसम्मकै सबभन्दा धेरै मत हो। यसले के देखाउँछ भने त्यो बालेन लहर भन्ने कुरा मिडियाले बनाएको हल्ला मात्रै थिएन, त्यो त साँच्चीकै परिवर्तनको आँधी रहेछ।
अब लागौं हाम्रो अर्को खण्डतिर, एक मौन विद्रोह। किनकि यो चुनावको वास्तविक कथा नतिजाको सतहमा देखिने भन्दा धेरै गहिरो छ। अब यो गहिरो कथा बुझ्नलाई हामीले समानुपातिक भोटिङ सिस्टमलाई थोरै बुझ्नुपर्छ। खासमा भोटरले दुईवटा भोट हाल्छन्। एउटा भोट आफ्नो क्षेत्रको उम्मेद्वारलाई अनि दोस्रो भोट सिधै पार्टीलाई। यो दोस्रो भोटले चाहिँ के देखाउँछ भने मानिसहरूले वास्तवमा कुन पार्टीलाई मन पराउँछन्। यो पार्टीको ब्रान्डप्रतिको विश्वासको असली परीक्षा हो।
र यहीँनिर छ सबैभन्दा चकित पार्ने तथ्याङ्क। लाखौं भोटरले एउटा एकदमै अनौठो काम गरे। उनीहरूले के गरे भने आफ्नो क्षेत्रको उम्मेद्वारलाई भोट हाल्दा कंग्रेस वा एमालेकै उम्मेद्वारलाई रोजे। तर जब पार्टीलाई भोट हाल्ने पालो आयो, दोस्रो मतपत्रमा उनीहरूले रास्वपाको घन्टीमा छाप लगाइदिए। परिणाम, कंग्रेस र एमाले लाखौं पार्टी भोट गुमाए र त्यो सबै भोट सिधै रास्वपाको खातामा गयो। यो मतदाताको एउटा सचेत र मौन विद्रोह थियो।
राजनीतिक विश्लेषक मृगेन्द्र कार्कीले यसलाई एकदमै राम्रोसँग व्याख्या गर्नुभएको छ।
उहाँ भन्नुहुन्छ, यसपटक मतदाताहरू नयाँलाई एकपटक मौका दियौं भनेर रास्वपामा एकीकृत भए। मतलब यो केवल एउटा चुनाव थिएन, यो त एउटा नयाँ राजनीतिक शक्तिमाथि देशले लगाएको एउटा सचेत र सामूहिक बाजी थियो।
अब कुरा गरौं भविष्यको, जुन अहिले अलिकति अनिश्चित देखिन्छ। यो राजनीतिक भूकम्पपछि नेपालको लागि अब अगाडिको बाटो के त?
पुराना दलहरूको कुरा गर्ने हो भने उनीहरूको घरभित्रै अहिले ठूलो भुइँचालो गएको छ। नेतृत्व सङ्कटमा छ, राजीनामाको दबाव छ, पार्टीभित्रैबाट सुधारको चर्को आवाज उठिरहेको छ अनि आन्तरिक झगडाहरू अब त अदालतसम्म पुगिसकेका छन्। अब प्रश्न यो हो कि यो भग्नावशेषबाट उनीहरूले आफूलाई फेरि कसरी उभ्याउँछन्?
र अन्त्यमा सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न, जुन युवा विद्रोहले यो राजनीतिक भूकम्प ल्यायो, के त्यही विद्रोहबाट जन्मेको नयाँ पुस्ताको नेतृत्वले नेपाललाई एउटा स्थिर भविष्यतर्फ डोर्याउन सक्ला? यो ऐतिहासिक जनादेश एउटा नयाँ बिहानीको सुरुवात हो वा केवल अर्को उथलपुथलको संकेत मात्रै? यसको जवाफ त अब समयले नै बताउला।